यो निर्वाचन प्रक्रियाको विषयमा सँगसँगै काम गर्छौँ र यो प्रतिवेदन पनि सार्वजनिक गर्छौँ र आगामी निर्वाचनहरूलाई चाहिँ कसरी सुधार गरेर लान सकिन्छ भन्ने हिसाबले निर्वाचन आयोगसँग सहकार्य गर्ने र नेपाल सरकारका विभिन्न निकायसँग सँगसँगै काम गर्ने भन्ने यहाँलाई हामीले अनुरोध गरेका छौँ। त्यही अनुसार आज हामी यो जे जति फाइन्डिङ्सहरू छौँ, यो फाइन्डिङ्स खालि आज पत्रकार सम्मेलनमा सार्वजनिक गरेर मात्र होइन, यहाँ भएका कमी कमजोरी र समस्या चुनौतीहरूलाई भोलि सुधार्ने एउटा चाहिँ का लागि तयारी पनि रूपमा लिएका छौँ र सँगसँगै राम्रा कुराहरूलाई निर्वाचन क्रममा भएका राम्रा कुराहरूलाई पनि सार्वजनिक गर्ने र निर्वाचन आयोगलाई विशेष धन्यवाद दिने कार्यक्रम रहेको छ। र यो वाचन गर्नुभन्दा पहिला यसलाई म संक्षेपमा वाचन गर्छु, यहाँहरूको हातमा परिसकेको हुनाले। हामी सर्वप्रथम निर्वाचन आयोग लगायत सम्बद्ध सबै निकायलाई यो आजको मञ्च मार्फत हार्दिक धन्यवाद दिन चाहन्छौँ। विशेष गरी सुरक्षा निकाय, नेपाल सरकार र यहाँहरू सञ्चारकर्मी मित्रहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। हामीलाई पर्यवेक्षण गर्ने क्रममा सबैको साथ र सहयोग भएको छ। राष्ट्रिय मानवाधिकार आयोग लगायत कूटनीतिक नियोगले पनि हामीलाई महत्त्वपूर्ण सहयोग गर्नुभएको छ र उहाँहरू पनि उपस्थित रह्यो। सँगसँगै नागरिक संस्थाहरूले देशैभरि हामीलाई सहयोग गर्नुभयो। गैर महासङ्घको हामीसँग 6700 संस्थाहरू छन्, सदस्य संस्थाहरू, र यहाँ भएका 10वटा संस्थाहरूका नि जिल्ला प्रदेशमा आफ्ना संयन्त्रहरू सञ्जालहरू थियो र हामीले सकेसम्म एउटा मतदान केन्द्रमा जो पर्यवेक्षण गर्न गएको छ अरू नदोहोरिने गरी धेरै मतदान केन्द्रमा हामी जाने गरी तयारी गऱ्यौँ र त्यो हामीले विभिन्न किसिमको समन्वय गऱ्यौँ। यसमा निर्वाचनमा नियमित रूपमा काम गरिरहेका नियोग, इयोग, जियोग लगायतका संस्थाहरूले पनि सहकार्य गर्नुभयो र हामी अरू संस्थाहरूले पनि त्यसलाई चाहिँ सँगसँगै गरेको हुनाले यो वर्ष हाम्रो पर्यवेक्षणको सङ्ख्या कम भए पनि म्याक्सिमम् मतदान केन्द्रहरू मतदान स्थलमा हामीले चाहिँ हामी पुग्यौँ र मतदान हुनुभन्दा पहिलाको प्रक्रिया, मतदानको दिनको प्रक्रिया र मतदान पछिको मतगणनाको प्रक्रियालाई हामीले पर्यवेक्षण गर्न सक्यौँ। यसको लागि जसले जुन जुन ठाउँबाट सहयोग गर्नुभयो सबैलाई एकमुष्ट म धन्यवाद दिन चाहन्छु। हामीले यो चाहिँ प्रेस विज्ञप्तिमा उल्लेख भएअनुसार 10वटा संस्था किरणजीले नाम लिइसक्नु भएको छ। गैर सरकारी महासङ्घ हाम्रो देशैभरिको गैर सरकारी संस्थाहरूको छाता सङ्गठन, हामीसँग एनबिआरएफ जुन चाहिँ नागरिक क्षेत्रबाट यो चाहिँ विशेष गरी भोटिङ राइट्सको लागि उसले काम गर्छ, इन्सेक मानवाधिकार क्षेत्रमा लामो काम गर्ने, डेमोक्रेसी रिसर्च सेन्टर, FWLD सामूहिक अभियान, youth advocacy Nepal, youth in federal discourse, WSF र युवालय लगायतका संस्थाहरूले चाहिँ हामीले सँगै आजको यो प्रेस विज्ञप्ति संयुक्त रूपमा बनाएका छौँ। र साइडमा यहाँहरूले तथ्याङ्क पनि देख्न सक्नुहुन्छ। हामीले डिजिटल फिगर पनि हामीले चाहिँ सेयर गरेका छौँ, कि फाइन्डिङ्सहरू पनि हामीले अर्कोपट्टि साइडमा राखेका छौँ, केही फोटोग्राफहरू पनि हामीले पर्यवेक्षण क्रममा महत्त्वपूर्ण लिएका फोटोग्राफहरू पनि यहाँ हामीले उल्लेख गरेका छौँ। र यो प्रतिनिधि सभा निर्वाचन 2082 संक्षेपमा भन्दा यो हामीले सोचेभन्दा धेरै उत्कृष्ट रह्यो, स्वच्छ रह्यो, भयरहित रह्यो, निष्पक्ष रह्यो। र यसको लागि मैले भनिहालेँ नेपाल सरकार लगायत सबैलाई हामीले धन्यवाद दिन हामीले चुकाउनु हुँदैन र यसमा हाम्रो सबैको साझा भूमिका रह्यो। हामीसँग लगभग 1500 10वटा संस्थाबाट 1500 हामी अब्जर्भर हामीले खटायौँ र यसमा चाहिँ हामीले सातै प्रोभिन्समा हामीले कभर गऱ्यौँ होइन। हामी 2537वटा पोलिङ स्टेसनमा हामी पुगेछौँ र 567वटा लोकल हामी चाहिँ लोकल स्थानीय पालिकाहरूमा र 77 जिल्लाहरूमा हामीले चाहिँ कभर गरेको हामीले यहाँलाई जानकारी गराउनु पाउँदा हामी खुसी छौँ। र पर्यवेक्षणको क्रममा केही तथ्यहरू हामीसँग चाहिँ पाइयो। मतदाता शिक्षा प्रभावकारी हुन नसकेको हामीले पायौँ। अब हामीले भनेका छौँ मतदाता शिक्षा निर्वाचन आयोगले विभिन्न विधिबाट अनलाइन मार्फत र विभिन्न विधिबाट हामी गर्छौँ र धेरै सङ्घ संस्थाले पनि चाहिँ गरेको छौँ र नेपाल सरकारले पनि हामीले गरेको छौँ भनेका थियौँ। तर मतदाता शिक्षा एकदमै कमजोर अवस्थामा पायौँ र जसले गर्दा जुन पर्यवेक्षण गर्दाखेरि हामीलाई जस्तो त्यहाँ जुन मतदाताहरूसँगको अनभिज्ञताको चाहिँ झल्को आउँथ्यो, जसले गर्दा कति बेला पुग्ने, कसरी चाहिँ हामीले मत दिनुपर्ने, मत दिइसकेपछि के गर्नुपर्ने, थुप्रै कुराहरू चाहिँ उहाँहरू अनभिज्ञ भएको पायौँ। यो कुरा चाहिँ हामीले र कतितिर उम्मेदवारहरू पनि थाहा नभइरहेको अवस्था होइन, र एक यस्तो किसिमको देखियो कि मैले किन मतदान गर्दैछु, के का लागि मतदान गर्दैछु भन्ने कुरा चाहिँ धेरै मतदाताहरूमा पाइएन, जो चाहिँ अलिकति विशेष गरी मधेसमा, कर्णाली प्रदेश लगायतका दुर्गम जिल्लाहरूमा यस्तो खालको देखियो र केही अलिक शिक्षित भएका क्षेत्रहरूमा पनि मतदाता शिक्षा नपाएको पाइयो। यसले चाहिँ ठुलो अर्थ पनि राख्छ।
किनभने भोटिङ राइट्स भनेको मैले योग्य उम्मेदवार छान्ने र त्यो चाहिँ योग्य उम्मेदवार छान्ने बेलामा उसले दिने विचार, उसको चाहिँ घोषणापत्रमा लेखिएका बाचाहरू र थुप्रै कुरा हेर्नुपर्ने हो, त्यो कुरा पाइएन। यो कुरा हामीले चाहिँ देख्यौँ। त्यसले गर्दा चाहिँ अब नतिजा त एउटा हामीले भनिसक्यौँ, नतिजालाई हामीले यसलाई उ गर्न मिल्दैन, नजर अन्दाज गर्न मिल्दैन जनताको जुन मतलाई। तर यदि मतदाता शिक्षा अझै हुन सकेको थियो भने अझै साँच्चै जनताले चाहेको त्यस्तो किसिमको भोट हुन्थ्यो होला भन्ने हामीले चाहिँ अपेक्षा राखेका छौँ। त्यो कुरा चाहिँ हामीले यहाँ सार्वजनिक गर्न गइरहेका छौँ। अर्को चाहिँ हामीलाई पर्यवेक्षणको क्रममा चाहिँ केही अवरोधहरू भए, विशेष गरी थुप्रै चाहिँ अधिकृतहरू, विशेष निर्वाचन अधिकृतहरूलाई पर्याप्त सूचनाहरू नपाइएको पाइयो। पर्यवेक्षकको भूमिका, पर्यवेक्षकको कर्तव्य, जिम्मेवारीको कुरा र सञ्चारकर्मीको भूमिका पनि कतिपय ठाउँ प्रश्न गर्ने, फोटो खिच्नलाई चाहिँ नदिने, प्रवेश गर्ने कुराहरूमा नदिने र केही कुराहरू हामीले भन्दाखेरि अलिकति डिनाइ गरेको अवस्थाहरू पनि देखियो र त्यो कुरालाई हामीले चाहिँ आगामी दिनमा चाहिँ सच्याउनुपर्छ भन्ने मलाई लाग्छ। विशेष गरी पर्यवेक्षणको क्रममा सुरक्षा निकायहरूलाई पनि कति कुराहरूमा सूचनाको अभाव होइन, अब त्यही पर्यवेक्षण गर्न कुनै मतदान केन्द्रमा जाँदाखेरि सहज हुने, अर्को मतदान केन्द्रमा जाँदा फरक दृष्टिकोण आउने, त्यसकारण एकारूपको एकै किसिमको नेपाल सरकारले एउटा चाहिँ आचार संहिता ल्याएको थियो निर्वाचन आयोगले। त्यसै गरी मतदानको सम्बन्धी थुप्रै नियमहरू, रुल्सहरू चाहिँ बाहिर सार्वजनिक गरेको थियो, तर त्यसलाई चाहिँ पर्याप्त रूपमा विशेष गरी निर्वाचन अधिकृतलाई, जसले त्यहाँ चाहिँ मतदान अधिकृत अनि त्यसको सुरक्षा निकाय, त्यहाँ खटिएका कर्मचारीहरूलाई पर्याप्त जानकारी नहुँदाखेरि हामी पर्यवेक्षकहरूले सूचना लिने कुरामा, विशेष गरी फोटो खिच्ने कुरामा र कति कुराहरूमा चाहिँ हामीले अवरोधहरू झेल्नु पर्यो। यो कुरा हामीले यहाँ भन्दा अलिअलि दुःख पनि लागेको छ। यद्यपि आगामी दिनमा यो सुधारेर जानुपर्छ भन्ने हाम्रो र यसको लागि निर्वाचन आयोगलाई पनि विशेष अनुरोध पनि हो। यो विशेष गरी हामीले यसपालिको पर्यवेक्षणको क्रममा, तयारीकै क्रममा हामीले चाहिँ यहाँलाई पहिलाको हामीले भनि पनि सकेका थियौँ। हामीले सवारी पासमा हामीले चाहिँ एउटा संस्थाले 5वटा प्राप्त गर्ने भन्ने कुरामा थुप्रै किसिमको हामी सबै पर्यवेक्षण संस्थाको रिक्वेस्टमा हाम्रो परिचय पत्रले नै सवारी साधनको पास चाहिँ पाउने व्यवस्थाका लागि हामीले निकै सङ्घर्ष गरेर त्यो प्राप्त गऱ्यौँ। त्यसपछि हामीले चाहिँ अलिकति मोबाइल पर्यवेक्षण देशैभरि गर्न पर्यवेक्षण गर्नका लागि अन्तिम दिनमा करिब करिब एक दिन अगाडि मात्रै हामीले पास पायौँ, जसले गर्दा केही भनौँ न विशेष गरी एउटा जिल्लाबाट अर्को जिल्लामा पर्यवेक्षण गर्न जाने र देशैभरि अलिकति पर्यवेक्षण गर्न चाहने पर्यवेक्षकको लागि अवरोध भयो। अन्तिम चरणमा पाएको हुनाले केही संस्थाहरू र केही व्यक्तिहरूले मात्रै त्यो प्राप्त गर्यौँ र त्यसले गर्दा पनि अलिकति अवरोध भयो भन्ने लाग्छ मलाई। यसै गरी हामीले अन्तर्राष्ट्रिय पर्यवेक्षणहरूको पनि समन्वय गरेर सञ्चार विभिन्न हिसाबले उहाँसँग समन्वय गरिरहेका थियौँ। उहाँहरूलाई चाहिँ विशेष गरी पासहरू प्राप्त नहुने कति कुरामा हामीले पनि सहजीकरण गऱ्यौँ, भेहिकल पासहरू प्राप्त नभएको र कुटनीतिक नियोगहरूलाई पनि हामीलाई अलिकति अप्ठ्यारो भयो भन्ने केही सूचनाहरू हामी प्राप्त गऱ्यौँ, त्यसमा नै हामीले सहजीकरण गऱ्यौँ। त्यसकारण यसमा थुप्रै कुरा राम्रा हुँदाहुँदै पनि सञ्चार र समन्वयको कुरा चाहिँ अझै सुधार गर्नुपर्ने र आगामी दिनमा सच्याउनु पर्ने र पर्यवेक्षकका लागि निर्बाध रूपमा मतदान केन्द्रमा जाने, मतदानभन्दा अगाडिका प्रक्रियालाई अध्ययन गर्ने, मतदान बिचमा भएका प्रक्रियालाई अध्ययन गर्ने र मतगणनाका प्रक्रियाहरूमा अध्ययन गर्ने कुरामा पनि हामीले आगामी दिनमा सुधार गरेर जानुपर्छ भन्ने लाग्छ। म आफै गएको इलामको एउटा मतदान केन्द्रमा पनि मतदान अधिकृतले पर्यवेक्षकहरूलाई यो मतदान गणना स्थलमा भित्र प्रवेश गर्न दिइँदैन, ब्रिफिङमा मात्रै दिइन्छ भन्नुभयो। यो होइन होला, हामीले त पर्यवेक्षण त त्यो मतदान प्रक्रियालाई पनि मतगणना प्रक्रियालाई पनि हेर्नुपर्छ भन्दाखेरि यो हामीले अहिले यसैलाई सूचना मान्नु होला भन्नुभयो, तर मैले धेरै रियाक्ट गरिनँ। तर त्यस्ता किसिमका अवरोधहरू हामीले देशैभरि ठाउँ ठाउँमा पायौँ। यसै गरी हामीले चाहिँ सुरक्षाको चुनौती अलिकति महसुस गऱ्यौँ, यो मैले भनि नै हालेँ। हामीलाई अलिकति कहिलेकाहीँ यसपालिको सुरक्षा अलिक जटिलता पनि थियो, त्यसलाई हामीले अवश्य बुझेका थियौँ। तैपनि हामी एउटा चाहिँ सुरक्षालाई पनि सन्तुलित बनाउन, सहज बनाउनलाई नै हामीले मद्दत गर्ने भएको हुनाले सुरक्षाकर्मीलाई नै सहयोग गर्ने हो, हामीले त्यहाँको मतदान प्रक्रियालाई नै सहयोग गर्ने हो। तर त्यो कुरामा कहिलेकाहीँ हामीले अलिक सुरक्षा कर्मीसँग बात गर्दा, छलफल गर्दाखेरि कहिलेकाहीँ उहाँहरूको जवाफले अलिअलि असुरक्षित पनि महसुस भयो। त्यो चाहिँ हामी निर्बाध रूपमा जाने कुरामा कहिलेकाहीँ अवरोध भयो। यो कुरा पनि हामीले आगामी दिनमा यसमा विशेष गरी निर्वाचन आयोग र सुरक्षाकर्मी र त्यहाँको निकायहरूको नियत भन्दा पनि सञ्चार र सूचना अलिकति उहाँलाई प्रशिक्षण निर्देशनको अलिकति चाहिँ अभाव हामीले महसुस गऱ्यौँ, जसले गर्दा चाहिँ उहाँहरूलाई पर्याप्त पर्यवेक्षकको भूमिका, सञ्चारकर्मीको भूमिका, मानवाधिकारकर्मीको भूमिका भन्ने अलिकति उहाँहरूलाई चाहिँ त्यस्तो खालको भूमिकाका बारेमा जानकार नभएको हुनाले त्यो अवरोध भएको हामीले महसुस गऱ्यौँ। अब मतदाता नावलीमा त्रुटि, विशेष गरी चाहिँ मतदाता नावलीहरूमा चाहिँ अहिलेसम्म भएको एउटा ठुलो त्रुटि हामीले के पायौँ भन्दाखेरि मृत्यु भएका व्यक्तिहरूको नावलीबाट हटाएको रहेनछ, जसले गर्दा चाहिँ थुप्रै मृत्यु भइसकेका मान्छेहरूको पनि एउटै नाम भएको दोहोरिने, त्यसले गर्दा चाहिँ त्यहाँका चाहिँ मतदान अधिकृतहरू झुक्किने र कहिलेकाहीँ त्यसमा चाहिँ भनौँ अर्को व्यक्तिले भोट पनि खसेको हुनसक्छ। त्यसकारण त्यसलाई घटाउने भने साँच्चै मतदाता कति हो भनेर हामीले यकिन गर्ने नै अवस्था हुनसक्छ। अझ त्यसमा विदेश बस्ने नागरिकहरू कति छन् भनेर घटाइदिने भने, किनभने हामीसँग श्रम मन्त्रालयमा सूचना हुन्छ, त्यसको आधारमा कति मतदाता नावलीहरू चाहिँ बाहिर छन्, विभिन्न मुलुकमा छन् भन्ने घटाउने भने पनि यकिन आउन सक्थ्यो होला। र कति मतदाताहरू चाहिँ अरू जिल्लामा बस्छन् भन्ने पनि आएन। र हामीले एउटा माग के गरेका थियौँ भने बाहिर बस्ने नागरिकहरूलाई भोट दिनका लागि गाह्रो हुन्छ, त्यो बनाउन प्रणाली थुप्रै प्रक्रिया भएन भने पनि यद्यपि यो सरकारले कमिटमेन्ट गरेको थियो, कम्तीमा अन्तर जिल्ला मतदान गर्न चाहिँ सक्नु सम्भावना छ, यो गरौँ भनेको थियौँ, तर त्यो सम्भव भएन। किनभने हामीसँग डिजिटल सिग्नेचर पहिल्यै गइसकेको छ हामीसँग, होइन, राष्ट्रिय परिचय पत्र बनाउने क्रममा त्यसैलाई प्रयोग गरेर पनि कम्तीमा अर्को जिल्लामा बस्ने होइन नागरिकहरूले चाहिँ मतदान दिने व्यवस्था गरेको भए धेरै नागरिकहरूले मतदानमा भाग लिन पाउनुहुन्थ्यो। एउटा व्यक्ति ताप्लेजुङ गएर कर्णालीको हुम्ला गएर मतदान गर्दा 40-50 हजार खर्च हुने र राज्यले कुनै सेवा सुविधा नदिने। र यो वर्ष अर्को पनि के भन्दाखेरि केही जिल्लादेखि बाहेक हामीले पाएको तथ्याङ्क अनुसार त्यहाँ भएका विशेष गरी पार्टीहरूले पहिला पहिला विद्यार्थीहरूलाई लाने प्रचलन थियो, गाडीहरू हालिदिने प्रचलन थियो, अहिले त्यो यो वर्ष एकदमै कम पाइयो, जसले गर्दा चाहिँ विद्यार्थीहरू जो खर्च छैन, जो त्यसैका लागि जान चाहनुहुन्न थियो, उहाँहरू जान पाउनु भएन, उहाँहरूको नावली त्यहाँ थियो। त्यसकारण बाहिर अरू जिल्लामा बस्ने व्यक्तिहरूको नावली, मृत्यु भएका नावली, विदेशमा बस्नेहरूको नावली, दोहोरिएका नावलीहरूमा थुप्रै त्रुटिहरू भयो, जसले गर्दाखेरि त्यहाँ चाहिँ अलिकति मतदान प्रक्रियामा असजिलो, अलिक समय लाग्नेहरू पनि देखियो। यसै गरी यो प्रचार सामग्रीहरू पहिलो जस्तो त थिएन, तुल ब्यानरहरू पोस्टरहरू थिएन, तर ठाउँ ठाउँमा प्रचार सामग्रीहरू चाहिँ अहिले पनि रहेको पाइयो। त्यो सबै हटिसकेको अवस्था भएन होइन, त्यसलाई पनि अझै विशेष निगरानी गरेर चाहिँ निर्वाचनभन्दा हुनुभन्दा अगाडि, विशेष गरी मौन अवधि हुनुभन्दा अगाडि नै त्यसलाई चाहिँ हटाउन सक्यो भने राम्रो भन्ने लागेको छ। तर यद्यपि पहिला जस्तो एकदमै धेरै चाहिँ त्यस्तो भएन र यसपालि हामीले के पायौँ, ठुल्ठुला आमसभाहरू हुने, ठुल्ठुला खर्चहरू हुने, यो कम भयो भन्ने चाहिँ उहाँ धेरै चाहिँ हामीले सर्वेक्षण गरेका थियौँ, हामीले त्यो कम भयो। र यसपालि वास्तवमा भन्यो भने जुन उम्मेदवार र पार्टीहरूप्रतिको छलफल जुन पहिला जस्तो बहस र पैरवी हुने गर्थ्यो, आमसभा हुने गर्थ्यो, घोषणापत्रमा छलफल हुने गर्थ्यो, त्यो चाहिँ एकदमै न्यून पाइयो। विशेष गरी भोट किन हाल्ने भन्दाखेरि एउटा चाहिँ देशलाई निकास दिनुपर्छ भन्ने भन्दा अरू धेरै विशेषज्ञहरूको हामीले पाइएन। यसमा चाहिँ विशेष गरी यो प्रचार प्रचारमा पनि कमी र प्रचार प्रचारमा भएका केही सामग्रीहरू त्यहाँ राखे पनि यद्यपि अब यो सोसियल मिडियाको त पछाडि म ल्याउँछु, त्यसकारण त्यो विशेष गरी त्यो चाहिँ अहिले पनि देखियो। निर्वाचनको पारदर्शीमा विशेष गरी चाहिँ यो कई ठाउँमा जस्तो खाली मतपेटिकाहरू हुन्छ नि, सिलबन्दीहरू गर्ने कुराहरूमा जस्तो चाहिँ अलिकति त्रुटिहरू, कहिलेकाहीँ कम्युनिकेसन ग्याप होइन, एउटा मतदान केन्द्रमा त अलिकति त्यसैले विवाद पनि भयो होइन, तर यद्यपि यो अलिकति त्यो चाहिँ केही कमी चाहिँ अहिले पनि त्यो कसरी सिलबन्दी गर्ने, त्यसलाई चाहिँ कसरी देखाउने र विशेष गरी के कुरा भने अन्यल अलि अलमल भए जस्तो निर्वाचन अधिकृतहरू त्यहाँ हामीले ठाउँ ठाउँमा पायौँ। त्यो चाहिँ अलिकति कहिलेकाहीँ चाहिँ र त्यहाँ रोल क्रममा पनि अलिकति तलमाथि भइरहेको के रहेछ भने टिचर्सहरू खटाइरहेको, कहिलेकाहीँ टिचर्सहरू चाहिँ पोर्टफोलियोको हिसाबले माथि हुने, अर्को सरकारी अधिकृत लेभलको कर्मचारी तल हुने, यस्तो किसिमको त्यहाँभित्रको समन्वयहरू एकअर्कामा कसले गर्ने भन्ने अलिकति चाहिँ त्यस्तो चाहिँ देखियो। त्यसलाई पनि अलिकति चाहिँ अर्को वर्ष अर्को अर्को निर्वाचनमा चाहिँ सच्याउनु पर्ने देखिन्छ। यसै गरी हामीले चाहिँ गलत सूचनाको लहर चाहिँ पर्याप्त देखियो। हामीले योभन्दा पहिला नै भनेका थियौँ, यो विशेष गरी मिसइन्फर्मेसन र डिसइन्फर्मेसन चाहिँ यसपालि फेक न्युजहरू होइन, गलत सूचनाहरू चाहिँ एकदमै धेरै देखियो र विशेष गरी निर्वाचनको जुन गणना निर्वाचनभन्दा पहिला मौन अवधिमा पनि यो सामाजिक सञ्जाल र सोसियल मिडियाहरूको दुरुपयोग चाहिँ एकदमै धेरै चाहिँ भएको पाइयो। यसलाई रोक्नलाई निर्वाचन आयोगले थुप्रै प्रयास गरेको छौँ भन्नुभएको थियो। यद्यपि हामीले हेर्दाखेरि सामाजिक सञ्जालहरूको दुरुपयोग चाहिँ एकदमै धेरै देखियो। र विशेष गरी यो मतदान केन्द्रहरू अपाङ्गता मैत्री नभएको होइन, धेरै मतदान केन्द्रहरू चाहिँ एकदमै गुनासो भर्याङ उक्लेर जानु पनि, विशेष गरी ज्येष्ठ नागरिक मैत्री अपाङ्गता मैत्री नभएको र त्यस्तो किसिमले निर्वाचन आयोगले चाहिँ खालि त्यो निर्वाचनको करिब करिब निर्वाचन घोषणा भएपछि मात्रै मतदान केन्द्रहरूको चाहिँ छलफल गर्ने, हेर्ने, तयारी गर्ने यो परम्परागत प्रणाली सुध्रेन। यसले गर्दा अपाङ्गता मैत्री पनि भएन। त्यसले गर्दा अर्को चाहिँ अपाङ्गता भएका लागि जुन मतपत्र पनि त्यसमा चाहिँ एका घरका परिवार भनेर भनेको हुनाले उहाँहरूको बारम्बार एउटा माग चाहिँ के छ भन्दाखेरि एका घरका परिवारभित्र नि भोटिङ राइट्स त फरक हुनसक्छ नि, उसको चाहिँ मत गर्ने इच्छा फरक हुनसक्छ, त्यसैले इच्छा आएको व्यक्ति हुनुपर्छ भन्ने उहाँहरूको माग छ। तर इच्छा आएको व्यक्ति भएन, त्यसमा निर्वाचन कानुनले दिँदैन। एका घरको हुँदाखेरि विशेष गरी अब बुवा आमालाई छोराछोरी लाँदा पनि कहिलेकाहीँ बाउले दिने होइन, जसलाई उसले रोजेको हुन्छ त्यो फरक हुनसक्छ। अपाङ्गता भएको व्यक्तिहरू पनि उहाँको के माग छ भन्दाखेरि एका घरको हुँदाखेरि कहिलेकाहीँ मैले चाहिँ एका घरमा चाहिँ भन्दा फरक त्यो मैले मेरो बुवा, मेरो आमा, मेरो दिदी बहिनी भाइले हाल्ने जहाँ भोट हाल्नुहुन्छ त्योभन्दा फरक मैले मतदान गर्न सक्छु नि, त्यस कारण मैले इच्छा आएको हुनुपर्छ भन्ने उहाँहरूको माग थियो, त्यो सम्भव हुन सकेन। र सँगसँगै चाहिँ उहाँहरूले मतदान गर्नलाई पर्याप्त त्यस्तो किसिमको अपाङ्ग मैत्री त्यहाँ चाहिँ भएन, त्यो पनि हामीले देखियो। र यस्तै गरी अब ज्येष्ठ नागरिक विशेष गरी सुत्केरी महिलाहरूलाई ल्याउनका लागि निश्चित निर्वाचन केन्द्रहरूमा त्यहाँ राजनीतिक दलको सहमतिको आधारमा भेहिकल्सहरू उपलब्ध गराए पनि निर्वाचन आयोगले त्यस्तो किसिमको भेहिकल्सहरू उपलब्ध गराउने कुराहरूमा अलिकति निर्बाध रूपमा चाहिँ त्यो दिएको पाइएन। यसलाई पनि हामीले सच्याएर जानुपर्छ भन्ने मलाई लाग्छ। अब यहाँ हामीले संक्षेपमा हामीले ल्याएका केही सिफारिसहरू पनि छन्, मैले भनिहालेँ। यसैको आधारमा जस्तो मतदाता शिक्षा र सूचनालाई मजबुत बनाउनलाई थुप्रै काम गर्नुपर्ने हामीले देखेका छौँ। निर्वाचन सुरक्षालाई अझ व्यवस्थित गर्नुपर्ने देखेका छौँ र समावेशी र चाहिँ पहुँचयोग्य मतदान केन्द्र सुनिश्चित गर्नुपर्ने देखिएको छ। आचार संहिता कार्यान्वयनमा कडाइ गर्नुपर्ने, विशेष गरी यो चाहिँ निर्वाचन खर्चको कुरामा धेरै उम्मेदवारहरूले निर्वाचन जितिसकेपछि निर्वाचन गरे पनि जसै गरी जित्नु भएकाले त्यहाँ चाहिँ सार्वजनिक गर्नुभएको छ, तर त्यसको वैधता स्रोतको बारेमा कसैले उल्लेख गर्नुभएको छैन। 22-23 लाख 24 लाख चाहिँ उहाँले कुन स्रोतबाट उठाउनु भयो, त्यसकारण निर्वाचन आयोगले उहाँहरूको स्रोतको वैधता पनि खोज्नु पर्यो। त्यसको लागि चाहिँ कुनै मेकानिजम छैन र त्यति नै।